विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई नमस्कार छ। सँगै आज नेपाली विषयको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, म अब पाठ 9 अन्तर्गतका केही मुख्य मुख्य शब्दहरूको सङ्केत गर्छु ल। औजार, औषधि, औधी, औँला, औँसा, औँलो, आऊ, स्वस्थ, भाँडो, पुस्तकालय, संसार, हंस। पाठ 9 अन्तर्गत सुरुमा औजारले समाऊ भन्ने कविता सङ्केत गर्छु। तपाईहरूले मेरो सङ्केत हेर्नु। कविताको शीर्षक औजारले समाऊ। अंशुमाले औषधि बोकी ल्याइछ, औजारले औषधि घाउमा लाइछ, औधी दुख्ने घाउमा औँला राखेर औषधि नै हो भनेर पट्टी बाँधेर औँसा पर्न सक्दछ, धोइराख है, औलो लाग्न सक्दछ, होस राख है। आऊ घर आँगन सफा गर्नु छ, सबैजना भन्दैछन् स्वस्थ बन्नु छ। मेरो सङ्केत हेर्नुभयो। अब फेरि मसँगै तपाईहरूले पनि सङ्केत गर्ने। म फेरि सङ्केत गर्छु। अंशुमाले औषधि बोकी ल्याइछ, औजारले औषधि घाउमा लाइछ, औधी दुख्ने घाउमा औँला राखेर औषधि नै हो भन्दै पट्टी बाँधेर औँसा पर्न सक्दछ, धोइराख है, औलो लाग्न सक्दछ, होस राख है। आऊ घर आँगन सफा गर्नु छ। सबैजना भन्दैछन् स्वस्थ बन्नु छ। धन्यवाद। अब चित्रमा हेर्ने, त्यहाँ चित्रमा अंशुमाले हातमा औषधि बोकेर ल्याएछ। अंशुमा हो, उनले औषधि ल्याएछ, चित्रमा देखिएछ। अब म केही वर्णहरू देखाउँछु, तपाईँहरूले हेर्ने, मलाई हेर्ने। यो के होला? औ औ हो, औ वर्ण हो। अब म केही सामान देखाउँछु, हेर्ने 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 हेर्ने, सबैले हेर्ने। के होला? के होला? मिठाई होइन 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 होइन, यो के होला? के होला? औषधि औषधि। हो, यो औषधि औषधि हो। हेर्नुभयो? औ औ औबाट औषधि चित्न, औषधि औषधि। बिरामी भयो भने के गर्नुपर्छ? औषधि खानुपर्छ। धन्यवाद। अब फेरि एउटा चित्र हेर्ने, चित्रमा के छ सङ्केत गर्ने। चित्रमा अंशुमाले केटा मान्छेलाई औँलामा औषधि र पट्टी लगाइदिएकी छे। चित्रमा औषधि छ, पट्टी छ। केटीको नाम अंशुमा हो। धन्यवाद। अब म सङ्केत गर्छु, तपाईँहरूले औ वर्ण चिनेर गोलो चिन्ह राख्ने। यो औ हो, औमा गोलो चिन्ह छ, जस्तै सुरुमा औ गोलो चिन्ह छ, जस्तै यहाँ जस्तै बराबर छ। फेरि यसमा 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 छैन, गोलो चिन्ह राखेको छैन। अब ए औ औ बराबर, जस्तै ए कुनमा औ छ होला, सुरु वर्ण औ कुनमा छ होला, त्यसमा गोल चिन्ह राख्ने। हेर्ने यो औलो औलो औ औ। अब तपाईहरूले औ वर्ण चिनेर त्यही औ वर्णमा गोलो घेरा राख्ने। नमुना जस्तै औमा गोलो घेरा छ, सुरु औ गोलो छ, जस्तै यसमा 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 कुनमा औ छ होला, सुरु वर्ण औ छ, त्यसमा औलाई गोलो घेरा राख्ने। औ औ मिल गोल छ, जस्तै औ औ बराबर, ए औषधि औषधि बराबर, ए ठिक छ, मिल औ औ बराबर चिन्नुभयो। अब गोलो घेरा राख्ने। फेरि औ हो औ हो औजार औजार औ औ बराबर। ओ औ मिलेन, यस मिल्दैन। औ औ छ मिल औ औ मिल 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 औ ओ मिलेन। औ ओ वदान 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 औ मिल्दैन मिल्दैन। औ छ बराबर मिल्यो, ठिक छ। ल धन्यवाद धन्यवाद। अब तपाईँहरू सबैले औ वर्ण थोप्लाको माध्यमबाट लेख्न कोसिस गर्ने। औ हो यहाँ जस्तै गरेर औ थोप्ला थोप्ला थोप्लामा लेख्ने। सुरुमा ए 2 3 अ भयो। अब औकार औकार भयो। यो औ औ औ लेख्नुभयो, धन्यवाद। अब फेरि हामीहरूले औकार औकार मात्रा लेख्न कोसिस गर्ने। यो औकार हो, यहाँ थोप्लामा पनि औकार छ। अब यहाँ जस्तै गरेर थोप्लामा पनि औकार लेख्न कोसिस गर्ने। सुरुमा फेरि। औकार, औकार, यो औ औ औकार, औकार। धन्यवाद, धन्यवाद। यो के होला? सङ्केत थाहा छ हो? यो वदान हो, वदान, वदान हो। ओबाट वदान शब्द हुन्छ। अब म तपाईहरूलाई वदानको खुट्टो भन्ने पाठ सङ्केत गर्छु र प्रश्नहरू सोध्छु, तपाईहरूले मलाई जवाफ दिने हुन्छ। धन्यवाद। शीर्षक वदानको खुट्टो, खुट्टो। ओम, ओमकार। अगेनामा वदान गाड्थे, त्यसमा खोले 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 पकाउँथे। वदानका तीनवटा खुट्टा थिए। उनले खोले पकाउन वदानमा भाँडो राखे। भाँडो राख्दा वदानको एउटा खुट्टो भाँचियो। वदान औधी रोयो। औजारले वदान रोएको सुन्यो। औजारले वदानको खुट्टो एउटा भाँचियो, त्यो जोड्यो, जोडिदियो। वदान औधी खुसी भयो। वदानले औजारलाई धन्यवाद दियो। ओमकार पनि खुसी भए। बुझ्नुभयो? अब म प्रश्न सोध्छु। क के का तीनवटा खुट्टा थिए? थाहा छ? वदानका तीनवटा खुट्टा थिए रे। हो, वदान 1 2 3, तीनवटा खुट्टा, तीनवटा थिए। ख वदानको खुट्टा कसरी जोडियो? औजारले वदानको खुट्टा जोडियो। ग वदान किन खुसी भयो? किन खुसी भयो होला? थाहा छ? औजारले खुट्टा जोडी त्यो वदान खुसी भयो। बुझ्नुभयो? धन्यवाद। अब म तपाईहरूलाई एउटा चित्र देखाउँछु। त्यो चित्र के को होला हेर्नु, के होला? यो हाँस हो। हाँस पानीमा पौडिरहेको छ। अब म फेरि अंशु र अंशुमा भन्ने पाठ सङ्केत गर्छु। सबैले यो हाँस हो। फेरि म पाठ सङ्केत गर्छु। अंशु र अंशुमा पुस्तकालय गए। अंशुमाले एउटा पुस्तक झिकिन्। पुस्तक पढ्दै अंशुमा र अंशुले कुराकानी गरे। अंशुले सोधिन्, संसारमा पौड्ने चरा पनि हुन्छन्? अंशुमाले उत्तर दिइन्, हुन्छन् नि। हाँस देखेका छैनौ तिमीले? हाँसलाई हंस पनि भन्छन्। यो पौड्ने चरा हो। बुझ्नुभयो? हो, यो हाँस पौड्ने चरा हो। हाँसलाई हंस पनि भनिन्छ। हेर्नुभयो, हंस भनेको हाँस हो। बुझ्नुभयो? धन्यवाद। तपाईहरूलाई धेरै धन्यवाद। यो के होला थाहा छ? कुन वर्ण होला? यो अम वर्ण हो। औ पछि अम वर्ण आउँछ। धन्यवाद। अब तपाईहरू सबैले हेर्नु, अम वर्ण छ। अम वर्णलाई गोलो घेरा राखेको छ। जस्तै गरेर यो शब्दमा, यो शब्दमा, यो शब्दमा, यो शब्दमा पनि गोलो घेरा राख्नुपर्छ। अम अम जस्तै अंशु, अंशु जस्तै अम अम गोलो जस्तै यसमा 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 पनि अम वर्ण छ, त्यसमा गोलो घेरा राख्ने। के होला? अम हो। अम अंश सुरुमा अम घेरा लाग्यो। फेरि अम सु माला अम फेरि यसमा भयो, यसमा बाँकी अम अम होइन, यो सुरुको अम भयो। ठिक छ, धन्यवाद। अब म तपाईहरूलाई फेरि एउटा स्वर वर्ण देखाउँछु, सबैले हेर्नु के होला।
यो के होला? यो अ अम पछि अ आउँछ हो, अ पूर्ण हो। बुझ्नुभयो? धन्यवाद, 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 धन्यवाद। अब फेरि तपाईहरूले यसमा हेर्नु र अम अ दुईवटा स्वरवर्ण छ। यहाँ जस्तै गरेर थोप्लामा पनि लेख्न कोसिस गर्ने। अम अम हो, अ अ हो, जस्तै जस्तै यहाँ थोप्लामा लेख्ने, जस्तै थोप्लामा लेख्ने। अम अम अ। ठिक छ, लेख्नुभयो, धन्यवाद। यो अम अ स्वरवर्ण हो। धन्यवाद। अब म फेरि तपाईहरूलाई केही चिन्हहरू देखाउँछु, सबैले हेर्ने। यो के होला, के होला, के होला थाहा छ? चिन्हको नाम थाहा छ? शिरबिन्दु भनिन्छ। यो चिन्हलाई शिरबिन्दु भनिन्छ। यो चिन्हलाई विसर्ग भनिन्छ। यो चिन्हलाई चन्द्रबिन्दु भनिन्छ। बुझ्नुभयो? फेरि एकपल्ट शिरबिन्दु, यो विसर्ग, यो चन्द्रबिन्दु हो। धन्यवाद। अब तपाईहरू सबैले यो चित्रमा छुटेका स्वरवर्णहरू के के छन् त्यो लेख्न कोसिस गर्ने। छुटेका स्वरवर्णहरू लेख्नुहोस् र सङ्केत गर्नुहोस्। सुरुमा अ स्वरवर्ण, अ स्वरवर्ण छ, अ पछि आ छ, यसमा खाली खाली छ, खाली छ, खाली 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 छ, खाली ठाउँ मतलब छुटेका स्वरवर्णहरू कुन कुन होलान् क्रम मिलाएर लेख्ने। अ पछि आ, ठिक छ। अ आ, आ पछि इ, हो, अ आ इ, इ लेख्ने। इ हो, पछि इ। इ पछि उ, उ पछि होला। उ उ उ उ उ पछि री, री पछि ए ए ए पछि होला ऐ ऐ ऐ भयो। अब ऐ पछि कुन स्वरवर्ण होला? ओ ओ ओ ओ
कसरी गर्दा गर्दै पनि कसरी गरौँ भन्ने।
ओ ओ पछि औ औ औ
यस्तो हो नि त, फेरि सबै चिज देखाउनु पनि त माया होइन नि त, हो कि भन्नु त? बोल्नु मात्रै माया होइन नि त, त्यसलाई व्यवहारमा गर्ने।
औ भयो। औ पछि कुन होला? अम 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 पछि अह बा चित्र पुरा भयो, चित्र पुरा भयो। अब यो के को चित्र होला थाहा छ? यो अङ्गुर, अङ्गुरको चित्र हो। मिठो हुन्छ, मिठो। फेरि सबैले एकपटक सङ्केत गर्ने। अ आ इ ई उ ऊ री ए I O औ आम अ भयो। धन्यवाद। अदेखि असम्म लेख्न सम्झाउनु भयो, धन्यवाद। सबैलाई धन्यवाद। तपाईँहरूले अदेखि असम्म लेख्न कोसिस गर्नुभयो। अब फेरि स्वरवर्णहरू र मात्राहरूको जोडा जोडा मिलाउने। ल सबैले हेर्नु, स्वरवर्ण र मात्राको जोडा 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 मिलाउने।
स्वरवर्ण समूह, मात्रा समूह। आ वर्ण आ, इ, उ, उ, रि, ए, ऐ, ओ, औ, अम, अ। स्वरवर्ण समूह। फेरि यतापट्टि मात्रा समूह। उकार, उकार, यो ऋकार, ऋकार, विसर्ग, ओकार, ऐकार, शिरबिन्दु, औकार, उकार, इकार, इकार, आकार, इकार, ऐकार। बुझ्नुभयो? अब जस्तै यो आ,
यस्तो
आकार, जोडा मिलो, ठिक छ।
होइन, कहाँ देखेको त यो मान्छे त चिनिन्छ, कहाँ देखेको
आ, आकार, जस्तै इ,
मलाई अस्ति सँगै भेटेको साथै लकडाउन अगाडि भेटेको
इ, इकार मिलाउने इकार।
कुन होटलमा भेटेको
इ, यो इकार, इ, इकार, हो, इकार,
मैले त होइन, म भेटेलाई चाहिँ सम्झिन्छु, मैले पनि सम्झिनु नसम्झिनु त होइन, तर पनि भोलिको विचार गर्नु त्यसले मैले ठ्याक्कै चाहिँ सम्झिनु।
उ, उकार, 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 उकार।
आफूले खिचिसकेबाट त्यो कुरा पनि के भयो आँखा देख्दैन भनेर पनि त सम्झियो यार, रोकेन भन्नु के
उ, उकार,
आफ्नो हजुरबाको त्यो बेलामा चाहिँ
री,
बिहामा गएको थियौँ, अहिले सम्झिँदा ए अँ
ऋकार,
भन्नु बल्ल याद आइरहेको छ, होइन? त्यो हजुरबा पनि थियो नि यार भन्ने त्यो हुँदाखेरि नै
ए,
कस्तो होइन, त्यस्तो
एकार, एकार, एकार मिलाउने। ऐ, ऐकार,
फेरि घरमा
ऐकार,
आसपासमा अलिकति लाग्छ, फेरि फरक फरक पनि दबाएको त फेरि त होइन, दबाएको त मेरो
ओ,
तर होइन फेरि
ओकार,
यति काटेर अझ धेरै काट्यो भने त्यसरी आफूलाई धेरै हुन्छ क्या। यो भने त राम्रो अरूलाई चाहिँ भएन नि त त्यो कुरा होइन। अब मेरोमा हुँदाखेरि होइन, अब त्यो उबाट पनि त अब यत्तिकै जे भइएछ भने यत्तिकै त होइन,
औ, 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 औ,
त्यो त गर्छ फिल भयो भने
औकार, औकार,
बिहारीपछि
अम,
मैले फेरि कहिल्यै भन्न पाइनँ तर मैले जिन्दगीमा
शिरबिन्दु, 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 विसर्ग।
मैले जिन्दगीमा होइन पहिलोचोटि कुनै मान्छेलाई सोधेको होइन, म कहाँबाट आउँदैछु
सबै ठिक छ, धन्यवाद।
घर गइसकेपछि
आ आकार, इ इकार,
अब त्यसमा किन भन्ने प्रश्न छ नि त दाइ, एउटा हात बढाउने
इ
सानो मान्छे
इकार,
पैसा त ठुलो कुरो हो नि त यार, हातैभरि पैसा हो यार त्यसको यार,
उ उकार,
मैले त्यो देखेर चाहिँ मैले अहिलेसम्म कसैलाई डक्टर भन्छु भनेको कि मैले बुझेपछि ठेकेदारै भनेको छु होइन, म बन्न सकेँ नसकेँ त्यो चाहिँ भनेको छु मैले चाहिँ।
उ उकार, रि
मैले बन्न सक्नुहुन्छ भनेको हालत पनि त्यही आउनु भइसक्यो।
रिकार रिकार, ए एकार एकार,
हुन्छ नि
ऐ ऐकार ऐकार, ऐ ऐकार,
मेरो दिनको 1000भन्दा बढी
ओ ओकार,
छुट्टै हो
औ औकार,
स्कुल माथिबाट स्कुल भेट्छु, स्कुल लगेपछि एउटा सानो घर छ दाइ,
अम शिरबिन्दु,
गर्दिनँ भनेर एउटा कन्डक्टर
अ विसर्ग विसर्ग विसर्ग।
गरेको स्मेलहरू त्यहाँ सुँगेर त्यसले गरेको रजाइ
बुझ्नुभयो? धन्यवाद सबैलाई, धन्यवाद सबैले बुझ्नुभयो, धन्यवाद। आज तपाईँहरूले पाठ 9 अन्तर्गत औ, अम, अ चिन्नुभयो, सँगै लेख्नुभयो, कविता पनि सङ्केत गर्नुभयो। अदेखि असम्म लेख्नुभयो। स्वरवर्णहरू र मात्राहरूको जोडा पनि मिलाउनुभयो। सबैलाई धन्यवाद। आजको कक्षा समाप्त भयो। फेरि सबैलाई धन्यवाद। नमस्कार।